छन्। आन्दोलनकारीहरूको दाबी छ कि त्यस घरबाट अश्रु ग्यासहरू फालेको कारणले गर्दा यसरी घर जलाउनु परेको भन्ने किसिमको दाबी आन्दोलनकारीले गरेको अघि सुन्न सकिन्थ्यो। र यहाँ चारैतिरबाट ढुङ्गा बर्सिरहेको छ। जति बेला पनि हामीलाई लाग्न सक्छ, जे पनि हुन सक्छ। निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ। यहाँनिर सरकार पक्ष संयम भएन भने यहाँ जे पनि हुन सक्छ। आन्दोलनकारीहरूले तपाईँ देख्नुहुन्छ दमकलमाथि पनि ढुङ्गा मुढा गरिसक्यो। उहाँ पारी दमकल गइरहेको थियो। यो घरमा आगो लागिरहेको छ। घरमा लागेको आगो निभाउनका लागि आएको दमकललाई पनि यति बेला आन्दोलनकारीले ढुङ्गा हानेर भगाइदिइसकेका छन्। यहाँनिर ओ my God, रगत आयो। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान।
प्रहरीले बारम्बार आग्रह गर्दै थियो, संयमता अपनाऊ, संयमता अपनाऊ। यो घर चल्नु भयो। आन्दोलनकारी को
ओ my God, जे पनि हुनसक्छ यार। माथिबाट के के आइरहेको छ यार यहाँ त।
ठाउँमा यो राज्य सरकारको आतङ्क, यो राज्य सरकारको आतङ्क।
के भयो, के भयो, के भयो?
मलाई कसले गरेको मलाई कहाँ लग्यो?
हेलमेट छैन, हेलमेट लाउन पायो।